नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन बन्द सत्र अबको केही बेरमा सुरु हुँदैछ। हामी नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको एउटा अलिकति फरक किसिमको एउटा कोठामा आएका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेकपा एमाले आफ्ना कार्यकर्ता नेताहरूको लागि एउटा छुट्टै किसिमको कक्ष राखेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ 360 स्टिल रोटेटको पनि व्यवस्था गरेको छ र कन्टेन्ट क्रिएसनको लागि चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको व्यवस्था गरेको अवस्था छ। हेर्न सक्नुहुन्छ त्यहाँ टिकटक पनि बनाइरहनु भएको अवस्था छ, भिडियोहरू पनि बनाइरहनु भएको छ। 360 स्टिल रोटेटको प्रयोग गरेर टिकटकदेखि लिएर विभिन्न कन्टेन्ट क्रिएसनको काम यहाँ भइरहेको छ, मनोरञ्जनको काम भइरहेको छ। मनोरञ्जनको लागि एउटा छुट्टै कक्षको व्यवस्था गरेको छ। यहाँ स्पिकरदेखि लिएर लाइटहरूकोदेखि लिएर झकिझकाउ पनि बनाइएको छ यहाँको अवस्थालाई।
महाधिवेशनको उद्घाटन सत्र भव्यताका साथ सम्पन्न भएको छ, जो तपाईँ हामी सबै त्यसका साक्षी छौँ। र हामीले अहिले चाहिँ दशौँ केन्द्रीय कमिटीबाट महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको सम्भवतः अन्तिम केन्द्रीय कमिटीको बैठक बस्यौँ। नेकपा एमाले विधान अधिवेशन सम्पन्न गर्दै गर्दा देशमा भएको राजनीतिक परिस्थिति र अहिलेको राजनीतिक परिस्थिति, सामाजिक मनोविज्ञान र हाम्रा दायित्वहरू केही परिवर्तन भएका छन्, जुन कुराको अनुभूति नेकपा एमालेलाई छ। त्यस अर्थमा त्यही आशयलाई, त्यही मनसायलाई र त्यो भावनालाई सम्बोधन गर्नुपर्छ भन्ने अनुभूतिका साथ नेकपा एमाले विधान अधिवेशन सकेर अगाडि बढ्दै गर्दा महाधिवेशनको यो 11औं महाधिवेशनका लागि सहभागी हुने प्रतिनिधित्वमा विशेष व्यवस्था गरेर युवाहरूको प्रतिनिधित्व हरेक निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व हुने गरी निर्वाचित गरेर ल्याएको छ। त्यस आधारमा आजको सामाजिक मनोविज्ञानलाई उच्च मान्यता दिँदै, सम्बोधन गर्दै या त्यसलाई सम्मान गर्दै युवाहरूको प्रतिनिधित्व पनि उपयुक्त ढङ्गले गर्नुपर्छ, समावेशितालाई पनि थप बलियो बनाउनुपर्छ र सबै मनोविज्ञानलाई नेकपा एमालेको केन्द्रीय कमिटीको फोरमभित्र अटाएर लानुपर्छ भन्ने मुख्य उद्देश्य हो र त्यो उद्देश्य पुरा गर्नका लागि केन्द्रीय कमिटीमा केही सङ्ख्या बढाइएको छ। हाम्रो वैधानिक प्रावधान अनुसार केन्द्रीय कमिटीमा सङ्ख्या बढ्ने बित्तिकै त्यसमा चाहिँ तल्ला संरचनाहरूमा पनि त्यसको रेसियोमा सङ्ख्याहरू बढ्ने भएका कारणले पदाधिकारीमा पनि केही सङ्ख्या बढेको छ। स्थायी कमिटी र पोलिट ब्युरोमा पनि सोही अनुसार 1/3 रेसियोमा सङ्ख्याहरू बढेका छन्।
अबको केन्द्रीय समितिमा मात्र नभए पदाधिकारीमा पनि 40 वर्ष मुनिका युवाहरू देख्न पाउने सम्भावना कतिको छ?
सम्भावना असाध्यै बलियो छ। बलियो बनाउने कुरामा हामी निरन्तर लागिरहेका छौँ, खबरदारी पनि गरेका छौँ, नेतृत्वप्रति विश्वास पनि गरेका छौँ र आज गरिएको विधान संशोधनको निर्णयले हामीलाई थप अझ युवा पङ्क्तिलाई थप उत्साहित बनाएको छ। युवाहरूको प्रतिनिधित्व सबै संरचनामा गर्नुपर्छ, त्यसकारणले हामीले विधान संशोधन गर्नु पर्यो भनेर नेतृत्वबाट विधान संशोधनको प्रस्ताव गर्दै गर्दा अध्यक्षज्यूले त्यो विषय उल्लेख पनि गर्नुभएको थियो। त्यसो हुँदा अब नेकपा एमालेको पदाधिकारीमा, स्थायी कमिटीमा, पोलिट ब्युरोमा र केन्द्रीय कमिटीमा युवाहरूको सङ्ख्या उल्लेख्य मात्रामा र उल्लासमय रूपमा सहभागिता जनाउन सकिन्छ भन्ने कुराको विश्वाससहित हामी त्यो पहल प्रयत्नमा छौँ। तपाईँहरूको पनि यो साथ र सहयोगका लागि धन्यवाद।
जस्तो अब सर्वसम्मतिका कुराहरू भइरहन्थे, तर अन्तिम बैठकमा समेत सम्भावना देखिएको छैन। लगभग लगभग अध्यक्षका लागि चुनावमा होमिएको जस्तो देखियो, निर्वाचनमा गएको जस्तो देखियो। अब यो मिलेर जाने सम्भावना लगभग सकिएको। अध्यक्ष जुन अहिलेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच भिडन्त हुने सम्भावना बढेको छ,
भिडन्त नभनौँ, प्रतिस्पर्धा हो, तर सर्वसम्मत हुने प्रयासको सम्भावना अझ पनि कायम छ।
अझ पनि छ।
हामी त राजनैतिक रूपमा उहाँहरूले आफ्ना दाबी मात्रै प्रस्तुत गर्नुभएको हो। नोमिनेसन गएर हामी निर्वाचन प्रक्रिया प्रारम्भ नहुँदासम्मलाई हामी सर्वसम्मतिको प्रयास गर्छौँ नै। आज मात्रै त्यहाँबाट हलबाट दुईजना उपाध्यक्षज्यूहरूले अब निर्वाचनमा सहभागी नहुने, हामी उम्मेदवार नहुने, हामीलाई चाहिँ सल्लाहकारको रूपमा राख्नुहोस् या यो कमिटीले अब आउने कमिटीले त्यो खालको वातावरण बनाओस् भनेर भन्नुभएको छ। यस्तै हार्दिकता अरू नेताहरूले पनि देखाउने कुराको हामी अपेक्षा पनि गर्छौँ र आज राष्ट्रिय राजनीति, देशको आवश्यकता र नेकपा एमालेलाई थप बलियो बनाउनका लागि पनि नेकपा एमाले चाहिँ एकीकृत भएर अगाडि जानुपर्ने कुराको जति मेरो बुझाइ छ त्योभन्दा बढी बुझाइ हाम्रो पार्टीका आदरणीय नेताहरूको छ। त्यस अर्थमा उहाँहरूले यो बुझाइलाई पनि सम्मान गर्नुहुनेछ र नेपालको आवश्यकता हाम्रो एकीकृत एकतामा छ भन्ने कुराको विश्वासलाई पनि थप बलियो बनाउनका लागि सर्वसम्मतिको प्रयासलाई सार्थक हुनेछ भन्ने मेरो विश्वास हो, मेरो बुझाइ हो र म यो कुराका लागि मेरा तर्फबाट पहल कदमी पनि रहन्छ। तर अन्यथा सर्वसम्मत हुन सकेन भने हामी निर्वाचनको प्रक्रियामा जान्छौँ र निर्वाचनमा एकजना व्यक्ति निर्वाचित हुँदै गर्दा अर्को चाहिँ पराजित हुनुपर्ने स्थिति हुन्छ।
चुनावमा जान्छ।
तथापि पनि हामीले केन्द्रीय कमिटीको बैठकमा नै के भनेका छौँ अथवा नेताहरूले पनि जो प्रतिस्पर्धामा नै हुनुहुन्छ, ईश्वर पोखरेल कमलले पनि अघि भर्खरै मात्रै के भन्नुभएको छ भने हामी निर्वाचनमा जाँदै गर्दा त्यो लगायत अझै अरू पदाधिकारीले पनि भर्खरै केन्द्रीय कमिटीको बैठकमा पनि बोल्दै गर्दा यो पार्टीलाई जीवन्त राख्नका लागि र यो पार्टी मार्फत नेपाली जनताका मागलाई, अपेक्षालाई सम्बोधन गर्नका लागि हामी सधैँभरि यो पार्टीको छायाभित्र रहेर, यो पार्टीको मान्यताभित्र रहेर काम गर्छौँ भन्ने कुराको प्रतिबद्धता सबै नेताहरूले जनाउनु भएको छ। त्यसकारण पार्टीलाई थप एकीकृत बनाएर लानका लागि यो महाधिवेशन सफल हुन्छ भन्ने हाम्रो विश्वास छ।
तपाईँको विचारमा अबको सही नेतृत्व केपी शर्मा ओली कि ईश्वर पोखरेल?
यो त अब हामी सर्वसम्मतको प्रयासलाई अन्तिम रूप नदिँदासम्म एउटा व्यक्ति छनौट गर्यो भने फेरि ती भावनात्मक विषयहरूलाई पनि तालमेल नमिल्न सक्छ। त्यस अर्थमा अहिले एउटा व्यक्ति मात्रै किटान नगरौँ। केपी शर्मा ओली, ईश्वर पोखरेल लगायत सबै नेताहरू असाध्यै सम्मानित हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। उहाँहरू सबैको एकीकृत रूपमा हामी सहभागी भएर अगाडि जान चाहन्छौँ।
पार्टीलाई आगामी निर्वाचनमा निर्णायक शक्ति बनाउने गरी चाहिँ कुन अध्यक्षले विजयी भएर नेतृत्व गर्न सक्नुहुन्छ, त्यसरी जाउँ न त ल।
यस्तो हो, व्यक्ति एउटाको आधारमा मात्रै चल्ने भनेको चाहिँ हाम्रो कानुनी व्यवस्था अनुसारका प्राइभेट कम्पनीहरू हुन्, तर राजनीतिक दलमा सामूहिक नेतृत्व हुन्छ। अझ बढी हामी कम्युनिस्ट मान्यतालाई अवलम्बन गर्छौँ। त्यस अर्थमा एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँदै गर्दा मैले चाहिँ एउटा मात्रै व्यक्ति सर्वाधिक निर्णायक हुन्छ भनेर भन्न मिल्दैन भन्ने कुरा पनि होइन र हाम्रो वैचारिक मान्यता पनि त्यो होइन। जो कोही अध्यक्ष भए पनि उहाँ मात्रै होइन कि हामी सामूहिक निर्णयबाट अगाडि बढ्छौँ र पार्टीलाई थप सशक्त बनाउँछौँ। त्यसकारण मेरो सहभागिता पनि त्यहाँ अर्थपूर्ण हुन्छ। अर्को तल काम गरिरहेको, ओडामा काम गरिराख्नु भएको, टोलमा काम गरिराख्नु भएको साथीहरूको पनि उत्तिकै सहभागिता अर्थपूर्ण हुन्छ। नेतृत्वले समन्वय गर्ने र सुदृढ बनाएर लिएर जाने कुरामा नेतृत्व भूमिका खेल्ने हो। त्यसकारण हाम्रा नेतृत्वमा आउने जो कोही नेताहरू उत्तिकै सक्षम हुनुहुन्छ। यसमा अहिले धेरै एउटा मात्रै व्यक्ति घोषणा गर्ने कुरा त्यति धेरै
विशेष गरी यो महाधिवेशन एउटा विशेष परिस्थितिपछि हुन लागेको छ होइन।
युक्तिसङ्गत नहुन सक्छ।
यो बिचमा चाहिँ पुस्तान्तरण, पार्टी रूपान्तरणका कुरा तमाम कुराहरू उठे।
हजुर,
त्यसपछि हुन लागेको महाधिवेशनमा पनि महाधिवेशन चल्दै गर्दा मिति नजिकै गर्दा चाहिँ केही व्यक्तिहरू, विशेष गरी अध्यक्षले त खुल्लाम खुल्ला म अतिरिक्त क्षमता भएको व्यक्ति हो, अतिरिक्त कार्यकालमा लिन पाउँछु भनेर भन्नुभयो होइन। यो जुन विध्वंस भयो 23 र 24 गते, उहाँ नै स्वयं पार्टी अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। अब त्यसपछि चाहिँ रूपान्तरित हुनपर्ने पार्टीले फेरि वही अध्यक्षलाई जिताउने भनेर अत्याधिक हिसाबले अझ एमालेमा त 2-3 महिना अगाडिदेखि को अध्यक्ष हुने लगभग टुङ्गो लागिसकेको हुन्छ। महाधिवेशन औपचारिकता मात्रै रहन्छ एउटा भन्ने एउटा भाष्य पनि रहँदै आएको छ कि तपाईँ एउटा युवा हुनुहुन्छ, रूपान्तरण पुस्तान्तरण कहाँनिर छ यो महाधिवेशनमा बताइदिनुहोस् त।
रूपान्तरण पनि हुन्छ र पुस्तान्तरण पनि हुन्छ। पुस्तान्तरण भनेको म पनि एउटा नेता हो यो पार्टीको। यसमा म गौरवका साथ के भन्छु भने म नेकपा एमालेको केन्द्रीय कमिटीमा गएर नेतृत्व गरिरहेको छु। यसकारण नेकपा एमालेमा पुस्तान्तरणको धेरै ठुलो समस्या या यसमा चिन्ता गर्नुपर्ने कुनै विषय छैन। अर्को कुरा चाहिँ हामी परिवर्तन भनेको चाहिँ हाम्रा संस्थागत निर्णय गरेर काम गर्ने संस्थाहरूमा परिवर्तन भनेको संस्थागत निर्णयबाट हुने हो। एउटा व्यक्तिले अथवा व्यक्तिसँग जोडिएको विषय, त्यसो भए यो सामाजिक परिवर्तनमा उहाँहरूले गर्नुभएको योगदानलाई नजरअन्दाज गर्न सकिन्छ त भन्दा सकिन्न। त्यसकारण नेकपा एमाले समय सापेक्षित रूपमा र अहिलेको मागलाई सम्बोधन गर्ने गरी, राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्ने गरी, सामाजिक मनोविज्ञानलाई सम्बोधन गर्ने गरी र नेकपा एमालेका आम नेता कार्यकर्ताको भावनालाई उच्च सम्मान गर्ने गरेको नेतृत्व छनौट गर्ने कुरामा हामी सक्षम हुन्छौँ। यसमा हाम्रो नेतृत्व जो कोही हुन सक्छ उहाँहरू सबै सम्मान्य हुनुहुन्छ।
तपाईँको दाबी यसपालिको 11औं महाधिवेशनमा कुन पदका लागि कहाँ पाउनुहुन्छ आफूले आफूलाई?
अब यो एकल दाबी गर्ने विषयले मात्रै निर्णायक हुँदैन। म केन्द्रीय कमिटीमा सहभागी भएर जाने कुरामा मेरो दाबी रहन्छ। कुन पदमा भन्ने कुरा बन्द सत्रको हल प्रारम्भ भएपछि हामी प्रतिनिधि साथीहरूसँगको समन्वयमा उहाँहरूले यो पदमा उपयुक्त हुन्छ तपाईँलाई भनेर उहाँले दिनुभएको सुझाव सल्लाह अनुसार अगाडि बढ्ने कुरा म प्रतिबद्ध छु। यसमा पदीय जिम्मेवारी एउटा महत्त्वपूर्ण कुरा हो। तथापि पनि केन्द्रीय कमिटी भनेको आफै सिङ्गो केन्द्रीय यो निर्णायक ठाउँ भएको हुनाले पदको जिम्मेवारीका विषयमा थप सल्लाह गरेर अगाडि बढ्नुपर्ने अझै पनि सहमत छ।
अध्यक्षले जुन लिस्टमा नाम लिएर आउनुहुन्छ त्यही लिस्ट नै मानिन्छ होइन, पहिला जस्तो गरी भने त्यही त्यस्तै त्यस्तै आयो कुरा चाहिँ हजुरको,
अध्यक्षको विषय मान्नुपर्छ, तर उम्मेद्वारको विषय मान्ने कि नमान्ने भन्ने कुरा प्रतिनिधिको स्वैच्छिक विषय हो। त्यसकारण केन्द्रीय कमिटीको बैठक हुँदासम्म बैठकमा त अध्यक्षको विषयहरू निर्णायक हुन पनि सक्छन्, छलफल पश्चात उहाँले सार्वजनिक निर्णयलाई हामीले मान्छौँ, तर उम्मेद्वारहरूका विषयहरू सबै अनिवार्य शर्त हुन् भन्ने हुँदैन। म त्यसमा सहमत भएँ भने मान्ने कुरा त स्वाभाविक रूपमा अगाडि बढ्छ नै।
होइन भने निर्वाचनमा जानुहुन्छ।
स्वाभाविक निर्वाचनमै जाँदा पनि उहाँहरूका विषय त मेरा सहमतिसँग जोडिए भने मानेर जाने कुरा हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
स्वभावैले हिजो उद्घाटन भनेपछि आज बिहानबाट नै हुनुपर्थ्यो। बिहानै हामीले तयारी गऱ्यौँ र अहिले खाना खाएपछि सुरु गर्ने गरी औपचारिक प्रक्रिया अघि बढिसकेको छ। र बिहान बसेको केन्द्रीय कमिटीले चाहिँ त्यहाँ गर्नुपर्ने प्रस्ताव तयारी गर्ने आदि इत्यादि र निर्वाचन प्रक्रियामा लैजान केही नीतिगत निर्णयहरू गर्नुपर्छ, त्यो निर्णयहरू हामीले गऱ्यौँ। अब बन्द सत्र प्रारम्भ हुन्छ। बन्द सत्रमा बिहान गरेका निर्णयलाई अनुमोदन गराएपछि निर्वाचनको काम सुरु हुन्छ। यो सिधै निर्वाचनमा जाने हाम्रो महाधिवेशन हो र भोलि दिनभरिमा मत उम्मेदवार बन्ने ती सबै फाइनल गर्ने मतपत्र तयार हुने काम सकेर पर्सिको दिन हामी चुनाव गर्छौँ। चुनाव हाम्रो इलेक्ट्रिकल भोटिङ मेसिनको माध्यमबाट हुन्छ।
त्यो त
तपाईँहरू एमालेमा केपी ओली केपी ओली मात्रै भन्नुहुन्छ, केपी ओली बाहेकको नेता एमालेमा जन्मिँदैन।
थुप्रै छौँ त हामी, तर मूल नेता चाहिँ को भन्ने पो त? मूल नेता केपी ओली। एउटा घरमा चाहिँ तपाईँ परिवार सदस्यहरू 4 जना, 5 जना, 7 जना, 9 जना हामी हुँदा त थुप्रो थुप्रो हुन्थ्यो हामी केटाकेटी हुँदा। अनि त्यो परिवारमा सबै घरको मुली हुन्छ र हुँदैन? मुली त एउटा हुन्छ नि।
त्यही त। अब तपाईँ जस्ता नेताहरू हुनुहुन्छ, दुई कार्यकाल केपी शर्मा ओलीले दुई कार्यकाल त अध्यक्ष खाइसक्नुभयो, छ वर्ष प्रधानमन्त्री भइसक्नुभयो।
हाम्रो मुली केपी ओली हो।
अब तपाईँहरूको पालो चाहिँ कहिले आउँछ?
खाइसक्नु भयो नभनौँ न, चलाउनु भयो, उहाँले नेतृत्व गर्नुभयो भनौँ।
अब तेस्रो कार्यकाल उहाँहरूलाई नियन्त्रण,
तपाईँहरूले क्षमता देखाउन सक्नु भएन होइन?
यो होइन, हामीले क्षमता देखायौँ, तर समयले माग गरौँ नि त केपी ओलीलाई के गर्नुहुन्छ? अहिले जुन खालको मुलुकमा विषम परिस्थिति सुरु भयो, नेपाललाई घेराबन्दी गर्ने, नेकपा एमालेलाई घेराबन्दी गर्ने, नेपालको राष्ट्रिय अस्मिता लगायतका अनेकौँ कुराहरूमाथि गम्भीर ढङ्गले प्रहार हुने, यीका युवाहरूलाई राष्ट्रिय झन्डा ओढाएर नेपालको चाहिँ सम्पदा र सम्पत्ति नष्ट गर्ने, डेमोक्रेटिक प्रक्रियामाथि अवरुद्ध गर्ने, डेमोक्रेटिक इन्स्टिट्युसनमाथि हस्तक्षेप गर्ने जुन खालका कामहरू अहिले भए गराइए, यी कुराहरूको खिलाफमा नेकपा एमाले एक ढिक्का भएर एक्लै लड्नुपर्ने अवस्था देखिन्छ।
अब फेरि नै केपी शर्मा ओली भयो भने पुस्तान्तरण रूपान्तरण कहाँनिर भयो?
काङ्ग्रेस यो भइहाल्छ नि। यहाँ अहिले हेर्नु न तपाईँ, हाम्रो अहिले महाधिवेशनमा 400 भन्दा बढी नयाँ युवाहरू आएका छन्, उदयमान युवाहरू। 2200मा 400 भन्दा बढी नयाँ उदयमान युवाहरू आएका छन्। ती युवाहरू यो महाधिवेशनमा मलाई लाग्छ 5, 7, 10% सेन्ट्रल कमिटीमै आउँछन्। त्यो भोलिका भविष्य हो हाम्रा, भोलिका नेताहरू हुन्। अनि हामी पनि दोस्रो तेस्रो पुस्ताका यहीँ छौँ होइन। अब अहिले अलिक त कमरेडहरूले बिदा लिनुहुन्छ थोरैले, भोलि अर्को पाल अलिक धेरैले बिदा लिन्छ। यो गर्दै यो त नियमित प्रक्रिया हो। यसमा
मूल नेतृत्व चाहिँ परिवर्तन गर्न सक्ने ल्याकत राख्नु भएन क्या त?
अहिले मूल नेतृत्व परिवर्तन हुन्छ, तर के हुन्छ भने अब एकपल्ट केपी ओलीले नेतृत्व गरेर यो मुलुकको जे चुनौती छ, एमाले माथिका जे चुनौती प्रहारहरू छन्, ती प्रहारलाई परास्त गर्छौँ हामी उहाँको नेतृत्वमा, अनि हामी फेरि अगाडि बढ्छौँ।
विधान महाधिवेशनबाट तपाईँले जुन 19 सदस्य पदाधिकारीलाई 15 सदस्यमा झार्नु भएको थियो, फेरि अहिले आवश्यकता अनुसार फेरि 19 सदस्य बनाउनु भएको छ। नचाहिँदा फ्याँक्ने अनि चाहिँदा फेरि ल्याउने, यो अलि
अब यसलाई त्यसरी धेरै विवादमा नजाउँ। ल्याइ अहिले बिहान प्रस्ताव गरिएको छ, अब अहिले अध्यक्ष छ।
यो आवश्यकता त किन पर्यो?
यो आवश्यकता चाहिँ तपाईँ त्यो बेला पनि यो कुरा चर्को ढङ्गले उठाएको थियो, तर नेतृत्वले के भनौँ भने अब अलिकति तलका कमिटी ठुला बनाउँदै जाउँ, माथि सानो बनाउँदै जाउँ भन्ने कुरा गर्यो। अब सबै कुरा व्यवस्थित भयो भने त ओके भनेर हामीले पनि स्वीकार्यौँ। यो अहिले आज बिहानको प्रस्ताव पनि त्यहाँ आएको थियो। अब त्यो नभइसकेपछि जब 23 गतेबाट एउटा जेनजी विद्रोह भयो, जेनजी विद्रोहपछि मुलुकमा असामान्य परिस्थिति भयो, अनि अनेकौँ खालका ध्रुवीकरण सुरु भएका छन्। सबै ध्रुवीकरण के कुरामा केन्द्रित छ भने पहिला नेकपा एमाले सक्ने, नेकपा एमाले कमजोर पार्ने, अनि नेपाली काङ्ग्रेस लगायत लोकतान्त्रिक शक्तिहरूलाई कमजोर पार्ने गरी सुरु भएको हुनाले यो चुनौती सामना गर्नको लागि हामीलाई अलिकता पुरानै ठाउँमा फर्किनु पर्ने स्थिति भएर हामी त फर्केका हौँ।
त्यही त अब नेकपा एमालेमा के छ भन्दाखेरि नेतृत्वकोसँग विपक्षमा जाने बित्तिकै भीमरावल बनाइन्छ भन्ने जुन भाषा निर्माण भएको छ, ईश्वर पोखरेलको पक्षमा चाहिँ त्यो हुन्छ कि हुँदैन, के हुन्छ?
यो ईश्वर पोखरेल हाम्रो आदरणीय नेता हुनुहुन्छ, यो हुने सम्भावनै हुँदैन। यी भीमरावल बनाइएको पनि होइन, तपाईँहरूले त्यसरी बुझ्नु भएन।
भीमराव हाम्रो मुलुकको अहिले एउटा वामपन्थी नेताको रूपमा हुनुहुन्छ, हिजो हाम्रो पार्टीकै नेता हुनुहुन्थ्यो र उहाँलाई हामीले, तपाईँलाई थाहा छ कि छैन, केपी ओलीले दोहोऱ्याएको बेला उहाँलाई हामीले उपाध्यक्षमा प्रस्ताव गरे हो। उहाँले मान्नु भएन, अध्यक्षमा प्रत्याशी बन्नुभयो, केही निश्चित भोट आयो, हार्नुभयो। हारेपछि उहाँले हाम्रोमा के हुन्छ भने अध्यक्ष पदाधिकारी हारेको मान्छे सेन्ट्रल कमिटीको पनि उम्मेदवार बनेको हुन्छ, त्यहाँ जित्यो भने बाहिर नजाओस् भनेर त्यहाँ जित्नुभयो। जितेपछि शपथ ग्रहण गर्नु भएन, पार्टीका नियमित प्रक्रियामा आउनु भएन, अनि पार्टीका कतिपय निर्णित कुराहरूको विरोध गर्नुभयो। अनि त्यो त जोसुकै भयो भने सुपाच्य हुँदैन। अहिले मैले गरे नै हुँदैन, केपीले गर्नु पनि हुँदैन, ईश्वरले गर्नु पनि हुँदैन, त्यो स्थिति बन्दैन। र ईश्वर पोखरेल त नेपाल नेकपा एमालेको एउटा राम्रो नेता हो, लामो समय नेतृत्व गरेको, सङ्गठन विधिपूर्वक चलेको। अहिले उहाँले केही कुरामा असहमति राखेर उम्मेदवार बन्नुभएको छ। मेरो विचारमा त्यो हामी आज दिनभरि रातिसम्म त्यो मिलाउन पनि सक्छौँ। मिलेन भने स्वस्थ प्रतिस्पर्धा हुन्छ र ईश्वर कमरेडले आफै घोषणा गर्नुभएको छ, हामी जो जिते पनि एमालेमै हुन्छौँ, जो हारे पनि एमाले
तर 70 वर्ष उमेरको पक्षमा रहनुभएका तपाईँका दुई उपाध्यक्षले आज राजनीतिबाट सन्यास लिने घोषणा गरिसक्नु भएको छ।
हुन्छ गर्नुभयो।
त्यसै गरी अध्यक्षले कहिले गर्ने?
म उहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। आदरणीय युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्यलाई हार्दिक सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु। उहाँहरूले अब हामी यस्ताले दोहोऱ्याउँदैनौँ, अब रहँदैनौँ भन्नुभएको छ। अब त्यो समयक्रमले भोलि हाम्रो पनि त हुन्छ नि, हामी पनि गरिहाल्छौँ। केपी गर्नुहुन्छ, कुनै बेला गर्नुहुन्छ, बेला भएपछि हतार नगरौँ यसलाई, बेला भएपछि गरिन्छ।
अध्यक्षज्यूले पनि त्यस्तै गर्दै गए हुन्थ्यो। अहिले बेला भएको छैन।
अब अहिले भएन, यस्ताले हामीले मानेनौँ, उहाँलाई हामीले लिएर जान।
तपाईँले चाहिँ अब कुन उम्मेदवारको रूपमा हेर्न सकिन्छ यो
अब मलाई उम्मेदवार यही भनेर अब डिक्लेरेसन घोषणा त मैले गरेको छैन। अहिले म स्थायी कमिटी सदस्य छु, स्वाभाविकले म सचिव हुन पाएँ, त्यो पद डिजर्भ गर्छु, त्यो पदबाट एमालेका तर्फबाट मुलुकका लागि योगदान गर्छु भन्ने मेरो बुझाइ छ। अब नेताहरूसित साथीभाइसित सरसल्लाह गर्छु, उपयुक्त हो त्यहीँ लड भन्नु भने त्यहीँ लड्छु, होइन अब त अर्को ठाउँमा बस त्यहीँ बस्छु, होइन त बाहिरै हो भने बाहिर पनि हुन्छ, त्यसले मलाई के फरक पर्दैन, म एमाले हुन्छु।
पार्टीको नेतृत्व तहमा नेतृत्व तह निर्माणको निम्ति पार्टीको जीवनलाई मजबुत र बलियो बनाउनको निम्ति आयोजित 11औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमाले घोषित रूपमा 165वटा निर्वाचन क्षेत्रमध्येबाट युवा प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। यो सकारात्मक पक्ष हो र युवा सहभागिता पार्टीको चाहिँ निर्णायक तहमा पुग्ने चाहिँ यो एउटा चाहिँ सुनौलो अवसरसँगैको चुनौती, अवसर र जिम्मेवारी, यसलाई म तिनै हिसाबले बुझिरहेको छु।
यो अब बिहान बसेको केन्द्रीय कमिटी बैठकले चाहिँ जुन विधान महाधिवेशनबाट 15 सदस्य 19 सदस्य पदाधिकारीलाई जुन 15 सदस्यमा झारिएको थियो, आजबाट फेरि 19 सदस्य बनाइएको अवस्था छ। खास आवश्यकता हो कि अहिलेको के कारणले हो यो?
हामीले 3 महिना अगाडि विधान अधिवेशन गरेका थियौँ। हामीले बुझ्नुपर्ने विषय के हो भने हामीले पोलिटिक्समा अथवा लिडरसिपले गर्ने डिसिजन चाहिँ फ्युचरलाई पनि अलि सम्हालिने खालको हुनुपर्छ होइन। अब जो 3 महिना अगाडि भएको विधान अधिवेशनबाट आज हामी अलिक क्रिटिकल टाइममा अलि अर्ली महाधिवेशन हामी गर्न गइरहेछौँ। यो अवस्थामा विधान अन्तर्गतै भएको विषयवस्तुलाई अगाडि बढाएको भए र त्यसलाई प्रतिस्पर्धामा राम्रो लागेको राम्रो परिस्थिति बन्थ्यो होइन। अब यसलाई अब नेता नेतृत्वहरूले केन्द्रीय कमिटीको बैठकबाट यसको निर्णय गर्नुभएको छ। यसका अफिसियल अरू विषयवस्तुहरू आउन बाँकी छन्, किनकि पार्टीमा धेरै नेताहरू व्यवस्थापनको कुराहरू यदि सहमतिको वातावरणको निम्ति अथवा पार्टीलाई एक बनाउने विषयमा उहाँहरूले चाहिँ त्यो विषय गर्नुभयो भने एउटा फरक भयो, नत्र भने हामीले चाहिँ 3 महिनापछि, 5 महिनापछि, 10 महिनापछि, किनकि हाम्रो त एउटा क्याडर बेसमा लिडरसिप निर्माण भइरहेछ होइन, त्यसमा चाहिँ हाम्रा कसरी सङ्गठनमा नेतृत्व निर्माण हुँदैछ भन्ने कुरालाई चाहिँ यदि हामीले बुझ्न चाहेनौँ भने समाजको गति र हामी अलग बाटोमा हिँडिरहेछौँ कि भन्ने खालको आवाज तल जान सक्छ। यसमा हामी सचेत हुन आवश्यक छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बन्द सत्र सुचारू भएको छ। हामीले हाम्रो पार्टीलाई एकताबद्ध बनाउने हिसाबले अहिले भर्खरै केन्द्रीय कमिटीको बैठकले पुरानै दशौं महाधिवेशनमा फर्किने गरी पदाधिकारीको सङ्ख्या र केन्द्रीय कमिटीको सङ्ख्यालाई पुरानै लयमा फर्काउने गरी र समग्र कमरेडहरूलाई जसले यो पार्टीको बनाउनमा भूमिका खेल्नु उहाँ सबै कमरेडहरूलाई चाहिँ एकताबद्ध बनाउन र सबैलाई समेट्नको लागि विधान संशोधन भएको छ र त्यो प्रक्रिया अगाडि बढाउन अहिले बन्द सत्र चलिरहेको छ। सबै सौहार्दपूर्ण वातावरणमा उल्लासमय तरिकाले बन्द सत्र चलिरहेको छ।
अलिकति नेकपा एमालेमा अलिकति नयाँपन देखेको छ, युवाहरूको अलिकति बाहुल्यता बढेको छ प्रतिनिधिको रूपमा, 40 वर्ष मुनिका युवाहरूको क्लस्टरै छुट्याएर चाहिँ प्रतिनिधि बनाइएको अवस्था छ, कस्तो लागिरहेछ?
समग्र रूपमा पार्टीले यो हाम्रो उमेर समूहका साथीहरूलाई समेटेको छ। अहिलेको परिस्थिति अनुसार, समय परिस्थिति अनुसार हरेक कालखण्डमा फेरि एमाले यस्ता मुभहरू लिइरहन्छ र अहिले युवा पङ्क्तिहरूलाई पनि हाम्रो पार्टीमा युवा जोस जागरको पनि खाँचो छ भन्ने हिसाबले जसरी क्लस्टर नै बनाएर यो हाम्रो पुस्ताहरूलाई पनि समेटेर पुराना पाकाहरूको अनुभव र नयाँको ऊर्जासहित चाहिँ मिश्रण गर्ने तरिकाले पार्टीलाई फेरि एउटा सशक्त बनाउनुपर्छ भन्ने अभियानमा जसरी पार्टी नेतृत्वले निर्णय गरेको छ, यसको यो सौहार्दपूर्ण र एउटा स्वागतयोग्य निर्णय छ। र यसले गर्दा हाम्रो धेरै केन्द्रीय कमिटीमा धेरै युवा साथीहरू, 40 वर्ष मुनिका धेरै साथीहरू चाहिँ केन्द्रीय कमिटीको फोरममा चाहिँ आउने वातावरण बनेको छ। यसले गर्दा पार्टी, समग्र पार्टी पङ्क्ति र आम जनसमुदाय पनि कम्तीमा युवा पङ्क्तिलाई समेट्ने चाहिँ एमाले रहेछ र भन्ने हिसाबले यो एउटा सन्देश पनि गएको छ। यसको सिको अन्य पार्टीले पनि गरून् भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यो 3 महिना अगाडि मात्रै भएको विधान महाधिवेशनबाट तपाईँहरूले चाहिँ पदाधिकारी सङ्ख्या घटाउनु भएको थियो, अहिले 3 महिना पछाडि फेरि बढाउनु भएको छ। यो आवश्यकता अनुसार मनपरी जस्तो भएन यो विधान।
होइन, विधान भन्ने चिज नै आवश्यकता अनुसार बनाउने हो। यो संसद के अरे संविधान विधान भन्ने चिज नै जुन परिस्थिति अनुसार, जसो यो शिलालेख लेखेको जस्तो त होइन नि त, यसलाई पार्टीको आवश्यकता, संरचनाको आवश्यकता, अहिलेको परिस्थितिको आवश्यकता अनुसार परिमार्जित गर्दै जानुपर्छ।
3 महिनामा के आवश्यकता आइलाग्यो?
यसलाई थप परिमार्जित गर्दै जाने दस्तावेज पनि हो। विधान, संविधान भन्ने चिजहरू समय परिस्थिति अनुसार यो चाहिँ परिमार्जित गर्दै जाने। अहिलेका परिस्थितिले जसरी हामीले पार्टीलाई एकताबद्ध बनाउनु पर्ने छ, यसलाई अहिलेको सिनारीमा कमरेडहरू थोरै बनाउँदाखेरि, पदाधिकारी सङ्ख्या थोरै बनाउँदाखेरि हाम्रा पुराना परिपक्व नेतृत्व चाहिँ बाहिर जाने अवस्था भइसकेपछि नयाँलाई पनि समेटौँ र पुरानालाई पनि समेटौँ पदाधिकारीमा भन्ने हिसाबले अहिलेको नयाँका ऊर्जाशील साथीहरू पनि पदाधिकारीमा अट्नुहुन्छ र पुराना अनुभवी पुस्ता पनि पदाधिकारीमा अट्छ। त्यो हिसाबले चाहिँ अहिले यो पङ्क्ति मिश्रित गरेर जाँदाखेरि एउटा वातावरण बन्छ भन्ने हिसाबले चाहिँ यसलाई विधान संशोधन गरिएको छ। यसलाई कसैलाई मनपरी स्वेच्छाचारी भन्दा पनि यसलाई अहिलेको आवश्यकता अनुसार, अहिले साथीहरूले चाहिँ क्रान्तिकारी कुरा गर्नु त एउटा वातावरण होला, तर साँच्चीकै बाहिरिँदाखेरि चाहिँ फेरि अनेक परिस्थितिहरू थप घटित हुन सक्छन्। त्यो हिसाबले अहिले समग्र रूपमा चाहिँ अलिक बढाउँदाखेरि हाम्रा सबै कमरेडहरू अट्नुहुन्छ भने यसलाई चाहिँ परिमार्जित गरेर जानुपर्छ भन्ने हिसाबले चाहिँ जसरी पार्टी नेतृत्वले निर्णय गरेको छ, यो चाहिँ स्वागतयोग्य छ र सबै मिश्रित रूपमा युवा पनि र पुरानो पुस्ता पनि जोडिएर अहिले पदाधिकारीको सेट पनि बन्छ र यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ।